धन्यवाद छ सञ्चालकज्यू, कोट सभाका सभाध्यक्षज्यू, यस कोट सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहयोद्धा मित्रहरू, प्रहरी प्रशासनका साथीहरू, सञ्चारकर्मी साथीहरू र यो न्याय र समानताको लडाइँलाई हेरिरहनुभएका, निहालिरहनुभएका तमाम पान्थरवासी दाजुभाइ दिदीबहिनी, सम्पूर्ण राजनीतिक दल, व्यापारी, व्यवसायी, विद्यार्थी, शिक्षक एवं सबैमा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान एवं अभिवादन टक्राउन चाहन्छु। सङ्घीय अभिवादन। पूर्व वक्ता साथीहरूको भनाइप्रति म पूर्ण समर्थन जनाउँछु। यति बेला मेरो अलिकति शरीर काँपिरहेको छ, ढुकढुकी धड्कन अलिक धेरै बढिरहेको छ। म यहाँ उभिएर त्यति धेरै बोल्ने अवस्थामा पनि छुइनँ। हिजो विराटनगरमा 5 गते प्रहरीहरूको आक्रमणबाट मृत्यु भएका सहयोद्धा साथी पदम लिम्बू लाजेहाङ सेक्वाबा अहिले उनको पार्थिव शरीर ढलिरहेको छ। सायद म त्यहाँ ढलिरहेको छु कि सायद पदमजी ढलिरहनु भएको छ, त्यो कुरा मैले के पनि महसुस गर्न सकेको छैन। हामीले आकाश तलतिर झारिदेऊ कहिले पनि भनेनौँ, धरती अलिकति मास्तिर ल्याऊ भनेर, ल्याइदेऊ भनेर कहिले पनि भनेनौँ। हामीले यति मात्रै भन्यौँ कि हामी यो देशको नागरिक हो भने हामी यो देशको नागरिक सोसरह बाँच्न पाउनुपर्छ। हामी यो देशमा दोस्रो दर्जाको नागरिक भएर बाँच्न चाहँदैनौँ। हामीले त्यति मात्रै भनेको। त्यो भनेको के हो भन्दाखेरि हामीले हाम्रो पहिचानहरू बाँच्न पाउनुपर्छ भनेको। हाम्रो भाषिक पहिचानहरू, हाम्रो धार्मिक पहिचानहरू, सांस्कृतिक पहिचानहरू, ऐतिहासिक पहिचानहरू, भौगोलिक पहिचानहरू हामीले पाउनुपर्छ, यिनीहरू बचाउनुपर्छ। हामी सँगसँगै यो सभ्यताहरू बाँच्नुपर्छ मात्रै भनेका हौँ। हामीले यति भन्दै गर्दाखेरि हिजो मनिल तामाङ ढालिए, हिजो राजकुमार आङदेम्बेले ढालिए, आज पदम लिम्बू लाजेहाङ लिम्बूले ढालियो। म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु कि अब म पनि ढल्न तयारी हुँ कि म ढाल्न तयारी हुँ? म यो क्वेसन सम्पूर्ण न्याय प्रेमीहरूलाई म सोध्न चाहन्छु। स्मरण होस्, यो भूमि, यो देश नेपाल हुनुभन्दा 5084 वर्ष अगाडिको यो सभ्यता किराँत सभ्यता थियो। आजभन्दा 250 वर्ष अगाडि यो सभ्यता, यो भूमि लिम्बुवान थियो। 1831 साल साउन 22 गते जब गोर्खा राज्य लिम्बुवानको सहमति भएपछि यो भूमि नेपालमा गाभियो। 1831 साल साउन 22 गते नेपाल गोर्खा र लिम्बुवानको सम्झौता भयो। त्यसपछिको विभिन्न विद्रोहहरू, आन्दोलनहरू पश्चात 2064 साल फागुन 18 गते र चैत 6 गते नेपाल सरकार र लिम्बुवान आन्दोलनको सम्झौता भयो। त्यो सम्झौतामा प्रष्ट भनिएको छ, ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण पूर्व नौजो लिम्बुवान हुन्छ भनिएको छ। संयोगवश आज त्यो सम्झौता गर्ने तत्कालीन शान्ति मन्त्री रामचन्द्र पौडेल आज यो देशको राष्ट्रपति भएको छ। त्यति बेला हाम्रो लाजेहाङ लिम्बू ढलेको छ, ढालिएको छ। के अब यसलाई के उपहार सम्झौँ? यस्तो निर्मम, यस्तो उत्पीडन माथि उठिरहेको यो आन्दोलनलाई तपाईँहरू सबैले महसुस गरिदिनुपर्छ। म त के भन्ने गरेको छु भन्दाखेरि साथीहरू, हिजो विगतदेखि यहाँसम्म वर्तमानसम्म हामी आन्दोलनमा आउँदाखेरि हामीमाथि निरन्तर बुट बजारिरह्यो, लट्ठी बजारिरह्यो, गोली बजारिरह्यो। मैले बारम्बार भन्दै आएको यही हो, अब हामीले दुख्यो, अब हामीलाई दुख्यो, अब भयो भन्ने दिन गयो है, हामीलाई भन्ने दिन गयो। अब यो हाम्रो मन, हाम्रो धैर्यताको बाँध अब भत्किँदैछ। यो कुरा महसुस गर्नुपर्छ। मैले त भन्दै आएको छु, मृत्युले हत्केलामा बोकेर आएको एउटा मान्छे हुँ।
हिजो यही गणतन्त्र चोकमा एउटा इन्सपेक्टर रविराज थपलिया भन्नेले मलाई इन्काउन्टर गर्छु भन्थ्यो। त्यति बेला मैले भनेको थिएँ, यस्तो धम्की मलाई होइन, तेरो जवानहरूलाई सिका, यस्तो मलाई धम्की नदे भने। यहीको पूर्व डिएसपी दीपक पोखरेल भन्नेले त्यसको कमान्डमा हाम्रो लाजेहाङ लिम्बूमाथि आक्रमण भएर लाजेहाङ लिम्बूले शहादत प्राप्त गर्यो। सायद संयोगवश म विराटनगरमा यसपटक उपस्थित थिइनँ। सायद सागर केरुङहरूलाई मार्न पाइन्छ भनेर रविराज थपलिया त्यो दीपक पोखरेलहरू ती आएका थिए होला। मैले भन्दैछु, म यहाँबाट उद्घोष गर्छु र म च्यालेन्ज दिन्छु, हिम्मत छ भने यहाँ ठोके हुन्छ, गोली ठोके हुन्छ साथीहरू। चैत 5 गते विराटनगरमा ठोक्नु पर्ने मान्छे भेट्नु भने यहाँ उभिएको छु, छाती खोल्ला छ, ठोके हुन्छ। तर यो आन्दोलनलाई रेला चाहिँ नसम्झिनुहोस्। हाम्रो सुन्दैछु म, एकजना हाम्रो सांसदले केर्खामा घर घेरिएको बहानामा हिजो बेलुका दुई तिनजना कार्यकर्ता थुनियो अरे, मुद्दा चलाइने अरे। कृपया प्लिज हाम्रो कार्यकर्ताहरूलाई छुन्ने कोसिस नगर्नुहोस्, त्योभन्दा ठुलो भुल केही पनि हुने छैन। हाम्रो कार्यकर्तामाथि झुट्टो आश्वासन दिएर झुट्टो मुद्दा लगाएर फसाउने नियत नगर्नुहोस्। हाम्रो कार्यकर्ताले ठोक्नुपर्ने गोली छ भने मलाई ठोक्नुहोस्, म आएको छु तपाईँहरूको अगाडि। हाम्रो 50 जना कार्यकर्ता गोली ठोक्नु छ भने मलाई 50 गोली ठोके हुन्छ, 100 जनालाई ठोक्नु छ भने 100 गोली मलाई ठोके हुन्छ। तपाईँहरूको अगाडि च्यालेन्ज, ओपन च्यालेन्ज आएको छु साथीहरू। प्रहरी प्रशासनको साथीहरूलाई सुने हुन्छ, सशस्त्र प्रहरी बलको सुने हुन्छ, नेपाल आर्मीका साथीहरू जो प्रहरी भन्दा मुनि दर्जामा काम गरिरहनु तपाईँहरूले सुने हुन्छ। तर एउटा कुरा चाहिँ बुझिदिनुहोस्, यो आन्दोलन भनेको कुनै एउटा पार्टी र अर्को पार्टीको आन्दोलन होइन। केही प्रहरी प्रशासनभित्र भएका प्रहरी र प्रहरी बीचको न्याय र समानताको लडाइँ हो यो। ती न्याय र समानता चाहने र नचाहने पत्रकार पत्रकार बीचको लडाइँ हो यो। न्याय र समानता चाहने, समावेश चाहने विद्यार्थी र विद्यार्थी बीचको लडाइँ हो यो। कुनै जाति विशेष, पार्टी विशेषको लडाइँ होइन। त्यसैले तपाईँहरू सबैजना यहाँ जोडिन म अनुरोध गर्न चाहन्छु। आज हामीले यो भन्दै गर्दाखेरि लाजेहाङ सेकुवाहरू, लाजेहाङ लिम्बूहरू ढलेका छन्। प्रिय साथीहरू, मलाई थाहा थियो मार्छन् यिनीहरूले र यिनीहरूले हामीलाई मार्न चाहन्छन् र अझै पनि मार्न चाहेका छन्। म मेरो प्रिय सहयोद्धा मित्रहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि मार्छन्, सागर केरुङलाई मार्छन्, त्यो निश्चित छ। म डराएको छुइनँ, म लाजेहाङ लिम्बू भएर उभिएको छु। तपाईँहरूलाई भ्रम भयो होला, एउटा लाजेहाङ लिम्बू ढलेपछि सबै समाप्त हुन्छन्, आन्दोलनकारी हराउँछन्, यो भूमिको आन्दोलन सिद्धिन्छ, यो अस्तित्व पहिचान भन्ने मान्छेहरू सिद्धिन्छन् भनेर सोचेका छन्, त्यो भ्रम हुन्छ। अर्को लाजेहाङ लिम्बू यहाँ उभिएको छु। मैले अघि भने मलाई ठोके हुन्छ। प्रिय सहयोद्धा मित्रहरू, मलाई यदि मारिहाले भने, मलाई ठोकिहाले भने मेरो मानव कंकाललाई, मेरो शरीरलाई कहिले दफन नगर्नु, कहिले दफन नगर्नु। यो प्रचण्ड दाहाललाई, शेरबहादुर देउवालाई, केपी शर्मा ओलीले मेरो मासु खान दिनु। किन भन्दाखेरि हाम्रो भाषा खाए यिनीहरूले, हाम्रो लिपि खाए, हाम्रो पहिचान खाए, हाम्रो इतिहास खाए, रहँदा रहँदैले हाम्रो यो भूमि पनि खाए, अब हाम्रो शरीर पनि खाउन्, ताकि हाम्रो मानव कंकाल, मेरो शरीरको मानव कंकाल तिनीहरूको दाइलोमा झुन्डाइदिनु कि त्यो मानव शरीरको कंकालले जीवनभर दशौं बिसौं तिसौं हजारौं पुस्ता सोधोस् कि तिमीले लिम्बूहरूको भाषा किन खायो, तिमीहरूले राईहरूको भाषा किन खायो, तामाङ मगर गुरुङ नेवार दनुवार सुनुवारहरूको भाषा किन खायो भनेर बारम्बार जीवनभर सोधिरहोस्। र भोलि यो भूमिमा यहाँको भूमिपुत्रहरू शासक भएर आउँदाखेरि कसैको अस्तित्व र पहिचानमाथि दमन गर्ने साहस दुस्साहस नगरोस्। हामी त्यो लेसन, त्यो दर्शन पढाउन चाहन्छौँ, हामी त्यो स्कुलिङ पढाउन चाहन्छौँ अहिलेको राज्य सत्ताका बस्ने मान्छेहरूलाई। यसको मतलब हामी निरीह भएका छैनौँ, हामीले सहेर बसेका छौँ, हामीले सहेर बसे। हिजो भने मैले अघि हाम्रो राजकुमार आङदेमले ढल्यो, मनिल ढल्यो, आज लाजेहाङ लिम्बू ढल्नु भएको छ हाम्रो साथी। र लाजेहाङ लिम्बूलाई राष्ट्रिय शहीद घोषणा गर्दै प्रदेश नम्बर 1 लाई ऐतिहासिक सभ्यता र यो पहिचानको आधारमा लिम्बुवान किराँत घोषणा नगर्जेसम्म यो हाम्रो लाजेहाङ लिम्बूको लास उठ्दैन, उठ्दैन, सुनिराखे हुन्छ। यो लासलाई हिक्मत कार्कीको घरमा पुर्याउन पर्छ भने हामी तयार छौँ, हामी मौसम माङको घरमा पुर्याउन तयार छौँ, हामी यहाँको नेताहरूको घर घरमा पुर्याइदिन्छौँ। हामी कति लास ढल्छन् भोलि त्यो नेताहरूको घरमा पुर्याइदिन्छौँ। मैले भने मेरो लास ढल्ने बित्तिकै त्यो नेताहरूलाई बाँडिदिनु। मेरो जीवनको मेरो भाषा खायो, लिपि खायो, धर्म संस्कृति पहिचान अस्तित्व यो भूमि खायो, आज मेरो मानव कङ्काल खानुपर्छ तिनीहरूले, ताकि तिनीहरूको सयौँ पुस्ताहरूलाई त्यसले पिरोल्नुपर्छ र तिनीहरूलाई एउटा लेसन सिक्नुपर्छ, तिनीहरूलाई एउटा फिलोसफी एचिभ गर्नुपर्छ भन्ने हो हाम्रो कुरा।
एउटा साथीले भर्खर सामाजिक सञ्जालमा बोलेको देखेँ मैले, जनताहरूले हामीलाई मत दिएनन् भनेर। त्यस्तो गैर जिम्मेवारी कुरा गर्नु हुँदैन। पान्थर जिल्लाको नागरिक भएको नाताले यस्तो ऐतिहासिक भूमि, यस्तो सुन्दर भूमि, महागुरु फाल्गुनन्दको तपोभूमि भएको ठाउँमा जन्मेका नेताहरूले यस्तो गैर जिम्मेवारी कुरा गर्नु बोल्न मिल्दैन। एउटा साथीले यही क्षेत्रबाट जितेर जाने साथीले जनताले हामीलाई मत दिएर भने यस्तो गैर जिम्मेवारी नेता साथीहरू सुध्रेर यो आन्दोलनमा आउनुपर्छ, माफ मागेर यो आन्दोलनमा आउनुपर्छ। हामीले गल्ती गऱ्यौँ, हामीले माफ दिनुहोस् भनेर यो आन्दोलनमा सरिक हुन आउनु म अनुरोध गर्छु यो साथीहरूलाई। तपाईँहरू आन्दोलनमा जोडिनुहोस्, यहाँको सभ्यता, इतिहास र अस्तित्वलाई बचाउनको निम्ति जोडिनुहोस्। र अन्तिममा एउटा के अनुरोध गर्न चाहन्छु भने, हिजो पनि मैले भन्दै आएको थिएँ, यहाँको सभ्यताहरू सिद्धियो भने हामी सिद्धिन्छौँ। संसार आज सुन्दर एउटा फुलबारी देखिएको छ, संसार एउटा सुन्दर देखिएको, यहाँको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान र अस्तित्व इतिहासले भएको छ। हिजो पनि भन्दै आएको कुरा हो। प्रिय साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसमा बस्ने काङ्ग्रेसमै बस्नुहोस्, एमालेमा बस्ने एमालेमै बस्नुहोस्, माओवादीमा बस्ने माओवादीमै बस्नुहोस्, राप्रपामा बस्ने राप्रपामै बस्नुहोस्, तर यो पहिचानको आन्दोलन, यो सभ्यताको आन्दोलन, यो इतिहास र अस्तित्वको लडाइँमा तपाईँ निस्किनुपर्छ, निस्किनुपर्छ। किन भन्दाखेरि यहाँको भाषाहरू मऱ्यो भने त्यो पार्टीको मर्दैन, तपाईँ जातिकै मर्छ। यहाँको लिपिहरू मऱ्यो भने यहाँको अस्तित्वहरू, यहाँको लिम्बू भाषा मऱ्यो भने त्यो एउटा पार्टीको भाषा मात्रै मर्दैन, समग्र लिम्बू जातिहरूको भाषा मर्छ। राईहरूको भाषा मऱ्यो भने एउटा पार्टीको भाषा मात्रै मर्दैन, कुनै सबै राई जातिहरूको मर्छ। मगर, गुरुङ, तामाङ, सुनुवार, दनुवार, नेवार सबैको जातीय अस्तित्व, पहिचान र संस्कृतिको निम्ति यो भूगोल, भूमि र अस्तित्वको लडाइँमा तपाईँहरू सबैजना जोडिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भने यो आन्दोलनमा हजारौँ लाजेहाङ लिम्बू भएर उठेका छौँ, हजारौँ लाजेहाङ लिम्बू भएर उठेका छौँ। मैले भनेको छु, गोली ठोके हुन्छ, सुनाइ हुन्छ। मैले बारम्बार उद्घोष गर्दै आएको कुरा यही हो। अब हामीले सहने दिन गयो, गयो, गयो। तिमी कतिलाई गोली हान्न सक्छौ? तिमीहरूलाई भ्रम छ लाजेहाङ लिम्बू मारेपछि यो आन्दोलन सकिन्छ, नसोच्नुहोस्। सागर केरुङलाई गोली ठोकेपछि यो आन्दोलन सकिन्छ भने सोच्नु भने त्यो ठुलो भ्रम हुन्छ। यो देशले उन्नति र विकास गर्नको निम्ति पनि यहाँको नागरिकहरूको मन भावना र विचारहरू खुसी हुनुपर्छ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन सँगसँगै आज पूर्वको 14वटा जिल्लाहरूमा, लिम्बू किराँतको सबै जिल्लाहरूमा चाहिँ यति बेला कोर सभा भइरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा यसो कोर सभा भइरहेको छ। संसारको कुना कुनामा बस्ने नागरिकहरूले, नेपाली नागरिकहरूले आज ढालिएको प्रहरीको आक्रमणबाट मारिएको लाजेहाङ लिम्बूको शहीद हुनुपर्छ। लाजेहाङ लिम्बूको मुक्तिको निम्ति सबैले प्रे गरिरहनु भएको छ, सबैले आराधना गरिरहनु भएको छ। त्यसो भएको हुनाले म एकपल्ट नारा लगाउन चाहन्छु, साथीहरू साथ दिनुहोस्। लाजेहाङ लिम्बू अमर रहन्, वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्। सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ। कोशी प्रदेश मान्दैनौँ, कोशी प्रदेश मान्दैनौँ। लाजेहाङ लिम्बू अमर रहन्, वीर शहीदहरू अमर रहन्। साथीहरू।